यो विदेशमा निर्यात गर्नको लागि बनाइएको छुर्पी हो।
नमस्कार।
नमस्कार दाजुभाइ दिदीबहिनीहरू, नेपालभरिबाट संसारभरिबाट हेर्नुहोस्, यहाँ हामी अहिले झापा जिल्लाको यो कन्काई नगरपालिकाकोमा छौँ। कन्काई नगरपालिकामा यो एउटा कन्काई डेरी प्रडक्ट्स प्राइभेट लिमिटेड भन्ने यो एउटा दुधको छुर्पी बनाउने कारखानामा छौँ र यहाँको कारखानाको चाहिँ सञ्चालक ओनर केवलराज श्रेष्ठजी हुनुहुन्छ। उहाँले गरेको चाहिँ एउटा जुन एउटा उद्योग यो छ, डेरी उद्योग, त्यो चाहिँ सञ्चालन गर्नुभएको छ। त्यसको बारेमा म तपाईँहरूलाई उहाँकै मार्फत केही जानकारी दिन चाहन्छु। भन्नुहोस् त, यो कति भयो यो सुरु गर्नुभएको?
यसलाई यो बिल्डिङ सुरु गरेको चाहिँ 2.5 वर्ष भयो र उत्पादन सुरु भएको चाहिँ अस्ति दसैँको टिकाको दिनबाट हामीले उत्पादन सुरु गरेको।
योभन्दा अगाडि यो काम कहीँ गर्नुभएको थियो?
यो चाहिँ हामीले सुरुवातमा जर्मनबाट सुरु गरेको। जर्मनमै हामीले 50 लिटर दुधबाट सुरु गर्दै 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 लगेर हामीले डिमान्ड त्यस्तै बढ्दै गएको हुनाले 50 लिटरबाट हामी बढाएर हामीले 40,000 लिटरसम्म हामी दुधको छुर्पी बनाएर हामीले विश्वको विभिन्न देशमा हामी बेचेर त्यसबाट राम्रै आय आर्जन गऱ्यौँ। र त्यो गर्दै गर्दाखेरि विदेशमा गएर त्यत्रो काम गरियो भने यो त छुर्पीको हब्स भनेको नेपालै हो र विश्वले चिन्छ कि यो छुर्पी उत्पादन गर्ने देश भनेको नेपाल भनेर। त्यसैले हामीले पनि आफ्नै देशमा आएर केही गरौँ भन्ने हामीले लागेर अनि हामी यहाँ उहाँको पिआरहरूलाई पनि हामीले छोडेर यहाँ आएर हामीले आफ्नै देशमा, आफ्नै जन्मभूमिमा, आफ्नै जन्मथलोमा आएर हामीले चाहिँ आफ्नो एउटा टिमवर्क बनाएर म, मेरो भाइ नरेन्द्र श्रेष्ठ र मेरो पार्टनरहरू पनि हुनुहुन्छ, हामी एउटा टिमवर्क बनाएर हामीले यो फ्याक्ट्री सञ्चालन गर्छौँ।
ल उसो भएदेखि सुन्नुहोस् दर्शकवृन्दहरू, उहाँले चाहिँ यो जुन यहाँ यो छुर्पी बनाउने जुन फ्याक्ट्री छ, अब छुर्पी चाहिँ यहाँ नेपालीहरूले सबैले चिनेकै चिन्नुहुन्छ, खानुभएको पनि छ। तर यो छुर्पी चाहिँ मान्छेले खाने छुर्पी भएन, यो चाहिँ कुकुरलाई खुवाउने छुर्पी, कुकुरलाई चाहिँ खुवाउने यो डगच्यु भनेर अहिले विदेशमा कुकुर पाल्नेहरूलाई यो कुकुरलाई चाहिँ खुवाउनुको लागि यो चाहिँ दुधबाट छुर्पी बनाउने चाहिँ यो जुन आइडिया निकाल्ने चाहिँ नेपालीहरू नै हो। हाम्रो नेपालीहरूको पनि बुद्धि हुन्छ। उहाँले चाहिँ जर्मनमा 50 लिटरबाट यो छुर्पी बनाउन सुरु गरेर दैनिक 40,000 लिटर को चाहिँ दुधको छुर्पी चाहिँ उत्पादन गर्ने उहाँ ठुलो कारखाना बनाउनु भएको रहेछ र त्यहाँ बनाएर त्यहाँबाट राम्रो आम्दानी हुने देखिएको हुनाले नेपालमा पनि उहाँले नेपालमै आएर केही गर्नुको लागि यो छुर्पी फ्याक्ट्री चाहिँ निर्माण गर्नुभएको रहेछ र अहिले 15-16 हजार लिटरको चाहिँ यो दुधको छुर्पी बनाउनु हुँदो रहेछ। त्यसको बारेमा बताइदिनु न, छुर्पी 25 लिटर दुधको कति बन्छ?
दुध यो छुर्पी बनाउँदा चाहिँ हाम्रो लगभग 25 लिटर बराबर 1 केजी छुर्पी बन्छ र हामीले 100 लिटर बराबर 4 केजी छुर्पी र 3.5 केजी हाम्रो नौनी घिउ बस्छ। हामीले चाहिँ छुर्पीमा चाहिने पर्याप्त मात्रामा जुन पर्सेन्टेज हो त्यो राखेर हामीले चाहिँ 3.5 केजी चाहिँ हामी छुर्पीबाट के अरे 100 लिटर बराबरको 3.5 केजी चाहिँ हामी घिउ निकाल्छौँ र बाँकी चाहिँ हामी छुर्पी बनाउँछौँ।
ल अब 100 लिटरको दुधबाट 4 केजी छुर्पी र 3.5 केजी चाहिँ नौनी चाहिँ यो उत्पादन गर्नुहुँदो रहेछ र छुर्पी जति सबै उहाँहरूले विदेशमा निर्यात गर्नु हुँदो रहेछ र अमेरिका र यो जर्मनमा चाहिँ यसको मार्केट चाहिँ ठुलो रहेछ। अनि घिउ चाहिँ कतातिर निर्यात गर्नुहुन्छ?
यो घिउ चाहिँ हामीले अहिले नेपालमै बेचिरहेका छौँ। अब भविष्यमा हामी छिटोभन्दा छिटो हामी यो अमेरिका र जापानमा पठाउने हाम्रो व्यवस्था गर्दैछौँ र हाम्रो छुर्पी जापान पनि जान्छ। अहिले हाम्रो युरोप चाहिँ गएको छैन। छुर्पी युरोपमा अहिलेसम्म हाम्रो राज्यबाट पहल स्ट्रिक्टली त्यो पहल गरेको छैन। त्यस कारणले हाम्रो छुर्पी अहिले अमेरिका लगायतका जापान, साउथ कोरिया त्यता चाहिँ हामीहरू छुर्पीहरू गइ नै रहेको छ।
अहिले अब हाम्रो अरू कोसिस छ अस्ट्रेलिया पनि पठाउने भन्ने हाम्रो कोसिस जारी छ।
ल ल धन्यवाद। उहाँले एउटा राम्रो चाहिँ सूचना चाहिँ तपाईँहरूलाई दिनुभएको छ र यो छुर्पी उद्योग चाहिँ खोलेर, यो छुर्पी उद्योग खोलेर कुकुरको लागि चाहिने जुन खाना भनौँ न, उसले कुकुरले चपाउने खाना त होइन होला, होइन?
खाना होइन, यो डग यो प्रोटिन चाहिँ पर्याप्त मात्रामा प्रोटिनको लागि चाहिँ यो खुवाउँछ। यो
ए खाना त खान्छ कुकुरले।
खाना बेग्लै खान्छ र खाना बाहेक अब यसलाई डग च्यु उनीहरूले अब भुक्ने कुकुरहरूलाई चाहिँ यो डग च्यु दियो, यो छुर्पी दियो भने उनीहरू चपाइरहन्छ, धेरै भुक्दैन। साइलेन्टको लागि पनि प्रयोग हुन्छ। र
अनि तपाईँले जर्मनमा 40,000 लिटर दुध जुन किन्नुहुन्छ दैनिक, यो दुधको मूल्यमा जर्मनमा र यहाँ चाहिँ के फरक छ?
हजुर, जर्मनमा यहाँभन्दा केही मात्रामा सस्तो हो दुध चाहिँ।
दुध चाहिँ जर्मनमा सस्तो रहेछ।
अपेक्षित हामीले यो पशुपालनहरूलाई हामीले यसबाट बेनिफिट लिन सकिरहेका छैनौँ। अब अझै हामीले पनि यसमा कोसिस गर्दैछौँ। यो गाई फार्मको लागि एउटा अत्याधुनिक मेसिनहरूबाट प्रयोग गरेर, मेसिनहरू प्रयोग गरेर अनि गाईबस्तु प्रशस्त मात्रामा दुधहरू हामीले उत्पादन गर्ने, प्रति गाई 20 दिनको 30 लिटर 40 लिटर दुध चाहिँ उत्पादन गर्ने भनेर हामीले चाहिँ एउटा नयाँ ढङ्गले हामीले प्लानिङ गरिरहेको छौँ। सायद हामी चाँडै नै हामी गाई फार्मको पनि हामी सुरुवात गर्दैछौँ। हामीले जग्गा जमिन किनिसकेको छौँ। अब बाँकी हाम्रो अब कन्स्ट्रक्सन सुरु, अब केही महिनामै कन्स्ट्रक्सन सुरु हुन्छ। जुन छुर्पीको पानी, छुर्पीबाट निस्केको पानी छ त्यो वे भन्छ। वेलाई चाहिँ हामीले बङ्गुरलाई हामीले हिजोबाट हामी सुरु भएको छ। त्यो पानी चाहिँ हाम्रो बङ्गुरलाई खुवाउने। अब बिस्तारै बिस्तारै यहाँको जति पनि हामी छुर्पीबाट निस्केको पानी छ हामी यो दैनिक हामीले उहाँ बङ्गुर फ्याक्ट्रीमा लगेर बङ्गुरलाई खुवाएर बङ्गुरलाई यो वे चाहिँ जुन छुर्पी बनाएर जुन रहेको पानी छ त्यो चाहिँ बङ्गुरको लागि 40% प्रोटिन पाउँछ त्यो बङ्गुरको के त्यो पानीबाट। र हामीले जर्मन पनि बङ्गुर फ्याक्ट्रीलाई नै हामी दिन्थ्यौँ त्यो वेहरू। यहाँ पनि अहिले हाम्रो आफ्नै बङ्गुर फ्याक्ट्री भएको हुनाले त्यसमा हामी अब हिजोबाट हाम्रो जान सुरु भएको छ। अब हेरौँ, अब यसको नतिजाहरू जहाँसम्म लाग्छ राम्रै आउँछ होला।
ल धन्यवाद छ, एकदम राम्रो। ल सारा नेपालीहरूले सुन्नुहोस्, यस्तो किसिमको उद्योगहरू कहाँ कहाँ छ भनेर अलिअलि जानकारी पनि लिनुहोस् र जोस जाँगर चल्नेहरूले अब यस्ता किसिमका प्रडक्टहरू दुधबाट अनेकौँ किसिमका प्रडक्टहरू बन्छन्। छुर्पी एउटा भयो, दुधबाट बन्ने थुप्रै किसिमका प्रडक्टहरू बनाउनको लागि थुप्रै किसिमका यस्ता कारखानाहरू नेपालमा खोल्न सकिन्छ। खोल्यो भनेदेखि कृषकहरूलाई पनि यसबाट चाहिँ निकै के अरे लाभ हुन्छ, किनभने कृषकहरूले राम्रो त्यसको दुधको चाहिँ मार्केट पाउँछन् र उनीहरूलाई पनि फाइदा हुन्छ। ल यो कन्काई डेरी प्रडक्ट्स प्राइभेट लिमिटेड का हाम्रो सञ्चालकज्यूलाई चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँले एउटा राम्रो चाहिँ एउटा सूचना, मैले पनि थाहा थिएन यति ठुलो फ्याक्ट्री हुन्छ होला भनेर। ल धन्यवाद छ। ल ल ल दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस् त, यहाँ यो छुर्पी बनाउने कारखाना, दुधबाट छुर्पी बनाउनलाई यहाँ चाहिँ दुध आउँदो रहेछ यतापट्टिबाट।
Thank you.
यो हल्लाले चाहिँ सुनिएको छैन र यहाँबाट चाहिँ त्यहाँ दुध गरेर यहाँ त्यो माथिको त्यो पाइपहरू देख्नुहुँदैछ, त्यो पाइपहरूबाट बाहिर ट्याङ्कीमा गएर दुध जम्मा हुँदो रहेछ। अनि त्यहाँबाट यो ट्याङ्कीमा, यो देखाइने ट्याङ्कीहरूमा आएर यहाँबाट चाहिँ दुधलाई चाहिँ शुद्ध गर्ने, के के गर्ने गरेर त्यो चाहिँ यतातिर अर्को ठाउँमा जाँदो रहेछ।
अब यहाँ चाहिँ हामी घिउ बनाउँछौँ यसबाट।
र यो यहाँ चाहिँ घिउ, यो यसमा चाहिँ घिउ पनि बन्दो रहेछ।
अब यहाँ हामी घिउ खार्ने मेसिन हो।
ल यो घिउ चाहिँ खारेर, यहीँ खारेर चाहिँ शुद्ध घिउ निकाल्ने मेसिन रहेछ यो चाहिँ।
अब यो सेक्सन चाहिँ हामी उताबाट आएर सबै हामी यो छुर्पीको सेक्सन हो।
छुर्पी चाहिँ यहाँ बन्दो रहेछ होइन।
हजुर,
ल हेर्नुहोस्, यो भाँडोमा चाहिँ छुर्पी बन्दो रहेछ यहाँ।
यहाँ बनिरहेको छ, प्रेस भएको यो।
हजुर, त्यो दुध फुटाएर छुर्पी यहाँ बनेको छ होला।
हजुर हजुर,
ल यहाँ चाहिँ दुध फुटाएर छुर्पी चाहिँ यहाँ पनि बन्छ। छुर्पीलाई प्रेस गर्ने मेसिन जर्मनबाट ल्याएको, यो चाहिँ हाइड्रोलिकले अहिले प्रेस गरिरहेको छ।
हाम्रो 12-14 घन्टा थिचिरहेपछि चाहिँ एकदम क्वालिटीको छुर्पी निस्किन्छ यसमा। यो चाहिँ सबै डग च्यु हो, कुकुरले खानको लागि बनाइने डग च्यु।
यहाँ बनेर आएको छुर्पीहरूलाई यहाँ यो सुकाएको हो, यो ड्राई गरेको यो। ल हेर्नु, छुर्पीको टुक्राहरू यसरी यो चाहिँ जर्मनमा पठाउनको लागि तयारी भइरहेको छुर्पीहरू हेर्नुहोस्। ल यहाँ भाइ बहिनीहरूले यो छुर्पीलाई चाहिँ सफा गरिरहनु भएको छ, यसरी चाहिँ तयारी गरिरहनु भएको छ। ल हेर्नुहोस्, छुर्पी कुकुरलाई खुवाउने छुर्पी जर्मनमा पठाउने दुधलाई यहाँ चाहिँ सङ्कलन गर्ने, चिस्याएर सङ्कलन गर्ने ठुला ठुला ड्रमहरू र यसलाई प्रशोधन गर्ने ट्याङ्कीहरू यसमा यसरी राखिएको छ। ल अहिले पठाउँदै लाग्नु भएको छ, कति टन यो छुर्पी पठाउन लाग्नु भएको छ?
अस्ति हामीले पठाइसकेको चाहिँ अस्ति 11,500 केजी भनौँ न, 11.5 टन पठाइसक्यौँ। अब अहिले हामी यो कन्टेनरमा चाहिँ 19.5 टन भनौँ, 19,500 केजी चाहिँ अब यो हप्ता 10 दिनभित्रमा हामी पठाउँदैछौँ। र प्रत्येक महिनामा हामीले एक कन्टेनर चाहिँ हामी पठाउने हाम्रो टार्गेट छ। अहिले चाहिँ अब बिस्तारै अब प्रोडक्सन बढाएर अनि हाम्रो त्यही अनुसारको अहिले त हामीले 10% पनि हामीले उत्पादन गरेको छैनौँ, बिस्तारै हामी बढाउँदैछौँ प्रोडक्सनलाई।
अनि भनेपछि तपाईँको यो फ्याक्ट्रीको क्षमता कति छ त मोटामोटी
यसको पर आवर 5000 लिटर दुधलाई चाहिँ प्रोसेसिङ गर्ने यो क्यापेसिटीको हो। अब गएर हामीले प्रोडक्सन फुल फेसमा गर्दाखेरि 70-80 हजार लिटरसम्म हामीले प्रोसेसिङ गर्न सक्छौँ, छुर्पी बनाउन सक्छौँ दिनमा।
दिनमा? दिनमा। ल सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, दिनमा उहाँले 60-70 हजार लिटर कम्तीमा पनि दुध चाहिँ यहाँ चाहिँ प्रोसेसिङ गर्न सक्नुहुने रहेछ। त्यसैले यो झापा जिल्ला र झापा जिल्ला वरिपरिका किसानहरू कसैले चाहिँ अब दुध उत्पादन गरेर दुध बेच्न चाहनुहुन्छ भने उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। किनभने 60-70 हजारसम्मको अहिले चाहिँ उहाँको क्षमता चाहिँ त्यति पुगेको रहन्छ। जम्मा 15-16 हजार लिटर अहिले उहाँले चाहिँ यो छुर्पी उत्पादन गर्नुभएको छ दुधको, र 60-70 हजार भनेपछि किसानहरूलाई पनि एउटा ठुलो मौका देखियो। र उहाँले चाहिँ यो उद्योग चाहिँ करिब 25 करोड रुपियाँ जति लगानी गरेर होइन त्यतिमा चाहिँ यो चाहिँ गर्नु परिरहेछ, गरे सुरु गर्नुभएको रहेछ।
हजुर,
र उहाँको जर्मनीको र यहाँको यो छुर्पी उत्पादनको हिसाबले यो संसारमै सबैभन्दा धेरै छुर्पी चाहिँ उहाँको कम्पनीले नै उत्पादन गर्दो रहेछ। ल धन्यवाद छ। र उहाँले अहिले चाहिँ यो किताब पनि यो किनिदिनु भएको छ र उहाँको अब कारखानामा काम गर्ने धेरै चाहिँ कामदारहरूलाई र उहाँको छिमेकीहरू, छरछिमेकीहरूलाई यहाँ चाहिँ धेरै निकै ठुलो कम्युनिटी रहेछ, उहाँहरूले चाहिँ बाँड्नको लागि यो किताब पनि किनिदिनु भएको छ। ल धन्यवाद।
Thank you.